सेलरोटी खाउँ, सेलरोटी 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 टिप। खै एउटा मलाई सानो सानो नै सानो सानो सेलरोटी। ल चेस, सानो सेलरोटी यहाँ। ल चेस। ल हामी चाहिँ पुरा तिते खुवाइ हुँदैछ होइन, देख्नु सक्नुहुन्छ है। भाउजूहरूको ग्रुप छुट्टै, पर ग्रुप छुट्टै छ, माथि छुट्टै छ, केटाकेटीहरूको चाहिँ छुट्टै छ है। Hey guys, welcome and welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म सन्चै आरामै छु। सो धेरै पछाडि भ्लगमा आइयो है, 3-4 महिनै भएको थियो होला मैले भ्लग नबनाएको। सो अनि आज चाहिँ कहाँबाट जोस चलेर बनाउँदैछु होइन, अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज के को भ्लग हुँदैछ भनेर। सो आज चाहिँ हाम्रो गाउँमा गोठ धुप छ, गोठ पूजा छ। सो त्यसको लागि जाँदैछु। बिहानै उठेको छु, अहिले 8:30 नागिसकिसक्यो होला। अनि यहाँ भदैनी छोरीलाई पर्खिरहेको छु म चाहिँ यहाँ बाटोमा। ल छिटो गर न, छिटो गर। सो हाम्रो गोठ धुप चाहिँ यहाँ अलिक त्यहाँ तलतिर छ है, यहाँ पतिर नै सट्ट ओह्रालो जानुपर्छ। मिठो घाम लागिरहेछ है। अनि म चाहिँ उठ्नु बित्तिकै हिँडिदिनु लागेको, भर्खर ब्रस सस गरेँ, मुख धोएँ अनि चलिदिनु लागेको। ल अब हेर्नुपर्ने हुन्छ आज के के हुन्छ होइन। धेरै पछाडि भ्लग बनाइरहेको छु, अब भ्लग बनाउनु आउने हो कि होइन। सो हेरौँ अब सुरुमा गएर चाहिँ चिया खानुपर्छ, चिया रोटी पकाइसक्यो होला है। अघि नै जानुपर्ने, अब ढिलो भइहाल्यो। आऊ छिटो, त्यति लुगा फेर्नु पनि कत्रो टाइम लाउँछ यसले। उयोमा छ भदैनी छोरी चाहिँ, म पर्खिरहेको छु त्यहाँ लुगा लाउने भन्नु थालेर। ल अब अहिले हेरौँ है त के के हुन्छ। अब यहाँ तलतिर हो क्या, यो बाहिरदेखि अलिक तलतिर हो। अब गोठ पूजा भनेको बाहिरतिरै गर्छ होइन, गोठतिर। ल एकछिन अब छोरीलाई पर्खिन्छु अनि त्यस पछाडि जान्छौँ हामी। भदैनी छोरी र म जाँदैछौँ ओह्रालो। ज्याकेट लाउनु नि अनि टक्क लाएर। दिन पनि बबाल खोलिरहेछ है। है त सुरुमा गएर
यसपालिको गोठ पूजा कस्तो हुन्छ हेर्नु ल।
चाहिँ चिया खानुपर्ने हुन्छ है त।
हजुर, घाम लाग्छ, जाडो भइरहेको।
चट्ट लाएर चट्ट लाएर चाहिँ चिया खाइहाल्नु पर्ने हुन्छ सुरुमा। तर पहिला सानोमा चाहिँ बबाल मजा हुन्थ्यो, टन्नै छ दाजुहरू।
हामी कति खेल्थ्यौँ यहाँ।
अब अहिले त त्यति कोही हुँदैन। पहिला चाहिँ बबाल रमाइलो हुन्थ्यो, केटाहरू टन्नै थियो नि त।
हेर्नुहोस्, माथिबाट पनि
रोटीको बास्ना, रोटीको बास्ना आइरहेछ हर, घिउको पनि आइरहेछ।
हेर्नुहोस् एकछिन।
हाम्रो ग्याङहरू यहाँ रहेछ। तेरिका के छ हौ केटाहरू, कहाँ हिँडेको तिमीहरू?
यतै
सायो यो अब खुच्रे ग्याङ।
मुखले हाल्छ गएको अब जङ्गलमा बिचरा पुग्नु पर्ने क्या।
ल यस्तो भइरहेको रहेछ नि त तल चाहिँ। तल गएर हेरौँ, तल गएर हेरौँ।
जाडो भएछ मलाई उहाँको। पहिला कति खेल्थ्यौँ हौ।
यस्तो भइरहेको छ नि त चट्ट लाएर गोठहरू। अलिक नजिकमा गएर हेरौँ। तल पूजा गर्नु हुँदो रहेछ। खिर, ल यता खिर पाक्न आँट्दो रहेछ है। यता मासुहरू रहेछ पुरा। यता हाम्रो के के पाक्दैछ? यता रोटी पुरा आम्मामामा सेलरोटी। ल के छ के छ के छ? ए ल यता भाउजूहरू सेलरोटी पकाइराख्नु भएको रहेछ चट्ट। ल ल ल मजा भइरहेको रहेछ।
के छ हौ दादा अन्त?
सक्यो। यो यसमा चाहिँ छ है त्यो त्यहाँ लाग्यो।
पूजा गर्दैछ तल चट्ट लाएर हाम्रो नेपाली गर्नु हुँदो रहेछ है त।
यो सबै कहाँ राखौँ भन नि?
यस्तै भइरहेछ, रमाइलो भइरहेको रहेछ है। अझै मान्छेहरू आउनु टन्नै बाँकी नै होला। चिया पनि पाक्दै रहेछ, चिया चाहिँ खानुपर्ने हुन्छ। ल अब हेर्दै जाउँ के के हुन्छ है त। ल यता चाहिँ पूजा सुरु भइरहेको छ।
यहाँ चाहिँ सिधाइसकेको।
के के छ यहाँ?
अनि कुखुरा कुखुरा पर्दैन त्यहाँ।
दुध
सिद्धाएको भन्दा त्यहाँ बत्ती बालेको ए
यस्तो रहेछ, चट्ट लाएर
यहाँ कहाँ हात चिसो भएर अनि यहाँ बाल त।
अलिक यताबाट
यो लाइटरै
कुखुराहरू पनि छ पूजाको।
होइन, बल्नु त बल्छ कि।
साई पनि भ्लग बनाउने हो? ल ल बनाऊ बनाऊ।
भ्लग बनाऊ, भ्लग बनाऊ।
ढोकाको ममाई भगवतीको तिम्रो टङ्किनीलाई परमेश्वर सिन्दुर सुपारी गरिकन परमेश्वर दुध कुण्डो गरिकन नैवेद्य गरेर परमेश्वर सुना डुम्मा गरिकन परमेश्वर तिम्रो डङ्किनीलाई दिएको छ है परमेश्वर।
जाडो
ममाई भगवानीको भगवतीको डङ्किनी तिम्रो डङ्किनीलाई परमेश्वर सिन्दुर सुपारी सबै गरेर परमेश्वर दिएको छ परमेश्वर क्षमा गरिदिनु रक्षा गरिदिनु
डङ्की राजा डङ्की।
ल हुँदैछ यहाँ।
उता
धुवा पो आयो त हौ।
त्यहाँ माई परमेश्वर
माथि पनि हुँदैछ।
ढोकाको ममाई भगवती परमेश्वर
दुईटा होइन,
परमेश्वर उधौलीमा पञ्चमी पूर्णे पछाडि पञ्चमीको अगाडि पारेर दोसाँध
धुवा आयो गाइज,
चलाउँछ।
पारेर परमेश्वर
खै होला।
सिन्दुर सुपारी सबै गरिकन नैवेद्य गरिकन उधौलीमा दाजुभाइ समाजदारीबाट सबैबाट हामी मान्दैछौँ है परमेश्वर।
लाको टोपी जस्तो छ अनि लाको टोपी नि हो। यो कसको टोपी?
क्षमा गरिदेऊ, रक्षा गरिदेऊ तिमी परमेश्वर। पूर्व ढोकाको ममाई भगवती परमेश्वर क्षमा गरिदेऊ, रक्षा क्षमा गरिदिनु परमेश्वर। सबै व्यसन सबै रुढी माटी
क्षमा गर्दा माफ गरिदेऊ मलाई,
माफ
सबै बाधा
मलाई माफ गरिदेऊ,
गरिदिनु, मलाई माफ गरिदिनु ल।
मन्त्र पशु परानीबाट पनि हटाइदिनु है तिमीले परमेश्वर।
मलाई माफ।
क्षमा गरिदेऊ, रक्षा गरिदेऊ, क्षमा
भ्लगमा हाल्नु नि।
राख्दा हुन्छ।
फोटो भयो
हाल्ने नि अनुहार अलिक राम्रो बनाऊ।
क्षमा गरिदेऊ परमेश्वर।
होइन हेर्नु, म चाहिँ यहाँ छु। हेर्नुहोस् हेर्नुहोस्,
ए नाङ्लो आएछ त, नाङ्लोमा झारौँ न। मरेको कुखुरा पनि तातो हुँदो रहेछ त।
राईहरूको टेक्निक चाहिँ हेर्नु कति राम्रो राम्रो पोल्ने आइडिया पनि।
आधा माकडक्स।
ल गाइजहरू, हामी चाहिँ कुखुरा पोल्नुतिर लागिसक्यो नि।
अरे म यहाँ घोचेको घोचेको छ मलाई चाहिँ।
अहिले म औँसी पढ्नेतिर मात्रै हाल्छु भिडियो।
औँसी र पूजा मात्रै।
अहिले बनाएको
औँसी पढ्नेतिर मात्रै हाल्छु।
यहाँ चाहिँ भाले भाले हो,
भाले भाले चाहिँ पोलिँदैछ, पोथी अहिले एकछिनमा आउँछ।
भाले भाले अरे यो चाहिँ पोथी एकछिनमा आउँछ अरे। अनि हेर्नु राईको टेक्निक। अब चाहिँ म पर गएर देखाउँछु ल गाइजहरू, पर गएर भिडियो अन गर्छु ल, बाई बाई। यहाँ चाहिँ देमाले आएको थियो, रोटी पोल्नु हुँदैछ। अनि यहाँ हेर्नु, यहाँ चाहिँ अनि यहाँ चाहिँ हुनुहुन्छ कुखुरा,
घाँस मलाई एकै ठाउँ तारिहाल्छ नि हौ। हिँड्दै गर्नु तपाईँको काम होला, भरे आउँछु भरे त झन् त के आउँछ होला नि।
कुखुरा पोल्नु हुँदैछ। ए कुखुरा अरे रोटी पोल्नु हुँदैछ
टपरा सिलाउँदैछु हामी, के रोटी पोल्दैछौँ?
होइन, देमाला भनेको।
मलाई के गर्दैछौ?
अनि मम्मा चाहिँ यहाँ आएर टप्परा बुन्नु हुँदैछ,
सिलाउनु हुँदैछ।
टप्परा सिलाउनु हुँदैछ।
वारे वाचिपा खाने हो। यहाँ टपरा दामी दामी छ, वाचिपा खाने।
चप्पल खाने
सिजन चाहिँ नाकमा भएन ल।
दाल
टपरा वाचिपा खाने भयो यहाँ। नाकको खिर चाहिँ खालौँ त बहिनी।
ल ल, अब यो चाहिँ नि भाग्दैन, भाले पनि भाले।
यही जस्तो त कहाँ हुँदो रहेछ।
के गर्नुभएको हबिबी? हबिबी के गर्नुभएको?
है बसेको घाम तापेको। त्यहाँनिर भिडियो गरेर खेल्नु न अहिले। अहिले के देखाइदिन्छु र पो तपाईँलाई।
केही नदेखाउनु ल।
न्याङ।
नो चाहिँ आगो बलिरहेछ, यहाँ भ्लगर फोपो चाहिँ यहाँ काम गर्नुहुँदैछ।
तर उयो काट्ने नगरेर लिएर आउनु त उता छिरिदिउँला।
अब मेरो भिडियो स्टार्ट हुन्छ।
तपाईँ के भन्न चाहनुहुन्छ?
ल गाइस, हामी चाहिँ लोकल कुखुरा बनाउँदैछौँ होइन, चट्टा लाएर
हेलो सदस्य भुत्ला कटिङ कटिङ।
लोकल
आफ्नै करेसा बारीमा हुर्केको कुखुरा।
कुखुरा ब्रोइलरको चरा खाएको भन्ने।
एउटा बुढो छ नि यता।
गाइसहरू, हामी चाहिँ त कुखुरा पोल्नुतिर लागिरहेछौँ होइन।
मेरो झन्
हाम्रो फुचे ग्याङहरूले खाजा पाकिसकेको छ सेलरोटी, चट्ट अब चिया पनि आउँछ है।
हेलो 2 4 अपन यहाँ से कर रहे हैं
फुपूलाई लाइक सेयर सब्सक्राइब हानिदिनु भन।
लाइक लाइक एन्ड सब्सक्राइब हानिदिनु होला। म सबैलाई यो भन्न चाहन्छु।
आइया,
घाँस लगाइराखेर आउँछु कि।
तिम्रो साथीहरूलाई पनि भन है त। ल ल
ल ल, आजको थियो।
ल, एउटा सेलरोटी खाउँ, सेलरोटी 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 टिप खै एउटा मलाई सानो सानो नै सानो सानो सेलरोटी।
अहिले हो त तिमी फेरि
ल चेस, सानो सेलरोटी यहाँ। ल चेस, ल ल
चिया पनि भएपछि त दामी हुने रहेछ।
त्यस्तै छ, कस्तो छ खाइदिनु। कस्तो भएन।
दुध त कि
घिउ हालेको।
चिया खानु त।
म चाहिँ होइन, अब फुपूको मोबाइल भ्लगमा के म चाहिँ भ्लग बनाइदिएछु पर पर। अनि यहाँ त कुखुरा फोर्नु हुँदैछ, अनि अर्को चाहिँ के गर्नुहुँदैछ, यो फोहोर चाहिँ अलिक पत्र पत्र बोल्नुहुन्छ क्या।
यहाँको भिडियो अघि भइसकेको छ, उता जाऊ, उता
यो राम्रै भएन भिडियो, यो मासुले मैले खानु हुँदैछ, मासु धेरै भयो क्या हौ।
गाइजहरू, हाम्रो डिपार्ट चाहिँ अझै पनि सकिएकै छैन है।
रुखमा चढ्दै कटुसको रुखमा थियो,
यो चाहिँ हाम्रो यो तितेको लागि हाम्रो दाजुले काट्नु हुँदैछ टक्क दामी तरिकाले, यो सब्जीको लागि है।
माथि चढ्दै थियो, चढ्दा चढ्दै भराएर औँडाइ पठायो।
अझै यहाँ पोल्नु जारी नै छ। यहाँ हातहरू चाहिँ ढुट्टो भइसकेको पोलेर है, पोल्दा पोल्दा। ल पर पनि म देखाएर आउँछु एकलट। गर्मी आइहाल्छु नि म। आमा, त्यो आगोमा एकदम तातो भयो, गर्मी भयो। ला चिया चाहिँ लगेर जानु पर्थ्यो एकलट। ओ मोटे, के हो आमा गफ दिँदै केटाहरू, पर जान, थाहा पाइहाल्छस् नि, पर जान। ल हाम्रो हजुर, ल हाम्रो ठुलो मम्मीले चाहिँ त्यो के यो भुटुवा के भयो?
ढ्याङ्कुली ढ्याङ्कुली लोकलको ढ्याङ्कुली।
अँ ल ल, खिर पनि पाक्न लागेछ। ल आमा पूजा अझै सकिएकै रहेन रहेछ नि। ल पूजा पनि अब लगभग लगभग सकिन लागेछ। सट्ट
दाजुभाइ पनि समझदारीबाट हामी दिँदैछौँ परमेश्वर। तर ल अब
अब चाहिँ लगभग सकिन लागेछ क्या पूजा पनि होइन। चिया सकिएको त के छ चिया?
छ त यहाँ गिलासमा ल्याएर न।
खाइदिउँ चिया।
एउटा ग्लास। हजुर हजुर।
रोटी एउटा त खाऊ न त, धेरै हुँदैन, एउटा त खाऊ न।
ए गाइजहरू बबाल भइरहेछ हाम्रो।
एकदम
ल अब लगभग भनेको काम जति चाहिँ सबै सक्यो, अब भनेको चाहिँ खानपिनतिर मात्र हो। अब हाम्रो चाहिँ यहाँनिर हाम्रो गोरुधुप स्पेसल यहाँ मनाउन आइरहेको छौँ होइन। गिलास चाहिँ भरे को खोज्नु जान्छ, कहाँ जान्छ?
होइन, सिधै ठाडो जान्छ।
खै आलुबम चाहिँ आउनु। ल यहाँ छ आलुबम। अब यो ग्लासमा आएर उडाउन आँटेको है।
भएको एउटा राम्रो गिलास पनि हो। बनाउन आँटेको।
ल ल बाङ्गो उडो भन्छ फेरि ग्लास चाहिँ फेरि अरू खत्तम हुन्छ है ग्याङ अनुहारतिर आयो भने चाहिँ।
बरोबर जाऊ है केटा।
भन्यो बलेन मा कसम ग्लास त कहाँको ए आम्मामा।
कता मजा थियो।
सानो पड्क्यो आम्मामा।
नै बनायो मेरै छेउमा।
ए
होइन, त्यत्रो पर्खिँदैन होला भनेर छेउमा धुलै धुलो उडाइकन।
म त कतिखेर पड्क्यो नि यहाँ भिडियोमा हेरिरहेको थिएँ, पड्केको अलिक यता छ, अलिक यता यता यता
अलिकति अलिकति माथि माथि
गोठतिर गएको छ।
हो त हो त, अलिक भित्रतिर हौ।
हो त्यता कता अलिक भित्रतिर, अलिक भित्रतिर। कत्रो माथि
खतरा उड्छ रे,
झन्डै चोराएको रहेछ त।
खतरा चाहिँ पड्क्यो त त्यहीँ गएको छ हौ। गिलासै हरायो ग्याङ। यतातिर आएको छ क्या उतातिर,
गिलासै हराइसक्यो। कताको गिलास?
यहीँ झरे जस्तो लाग्दैछ त। ए उहीँ छ त, देखिएकै रहेन रहेछ।
गिलास भेट्यो फाइनल्ली।
ल भेट्यो भेट्यो।
फेरि अर्को ल,
खाना बिग्रेको छैन।
हजुर अर्को नि छ ल फेरि
छ नि के एकछिनमा के भएन नि,
केही हुँदैन, कहाँ फुट्छ।
सानो छिटो पड्केन त हौ।
सुँग त यो कस्तो गनेर त। ल म त भिडियोमा हेरिरहेको थिएँ, पड्केकै थाहा भएन नि। आमा म ढुक्क तर्सेँ म त नि।
गेम खेलेको मान्छे उफ्रिए।
ल भोक लागेको छ कि छैन?
भोक लागिरहेको छ नि, खिर खानु पाइन्छ।
होइन, खाएको होइन, पकाउनु चाहिँ केही छैन होइन, पकाएको पनि छैन, पाकेको पनि छैन,
अब खिर खानुपर्छ होइन, अब खिर खानुपर्छ।
अब पाकिसक्यो त खिर।
अझै छैन।
ल यतापट्टि हेर्नु, उतापट्टि कहाँबाट अब खिर खानुपर्छ एकछिनमा है।
ओ हात
अब एकछिन भन्दा नि अब खिर त पाकिसकिसकेको। ल
यता गएपछि त
हेर्दै गरौँ गाइस, ब्याट्री पनि छैन हाम्रोतिर, लाइन पनि बिहानदेखि गइरहेछ, लाइनै आएको रहेन। ल है त एकछिनतिर हेर्दै गर्नुपर्छ।
मलाई मोबाइलमा दाल
हामी चाहिँ पुरा तितै खुवाइ हुँदैछ होइन, देख्नु सक्नुहुन्छ है। भाउजूहरूको ग्रुप छुट्टै, पर ग्रुप छुट्टै छ, माथि छुट्टै छ, केटाकेटीहरूको चाहिँ छुट्टै छ है। तितै यो अनलाइनतिर हाल्नुपर्छ देपा। यो चाहिँ चमेचको अलिकति अभाव भएर यस्तो छ चमेच चाहिँ एकदम बवाल छ तिते है, एकदमै मिठो भइरहेछ तिते। ल अब खिर एकछिनमा अलिक भरे भरे, अनि त्यसपछि खानासाना पनि खानुपर्ने हुन्छ, अब भरेसम्म नै हुन्छ, रमाइलो हुन्छ होइन। ल ल गाइजहरू अहिले चाहिँ फिलहाल 4 बजिरहेछ होइन, अनि म चाहिँ बारी आएको छु। पूजाले गर्दा के गर्दा के गर्दा ढिलो भइहाल्यो। म चाहिँ बाख्राहरूलाई खोलिदिन आएको है। अनि देख्न सक्नुहुन्छ घाम पनि अब रात पर्न लाग्यो है भनेर सङ्केत दिन थालिसकिसक्यो घामले पनि होइन, सट्ट लाएर। अनि अब भनेको चाहिँ अब दिउँसो खिरसिरहरू खाइहाल्यो, तिते सिते खाइहाल्यो, रोटीसोटी खाइहाल्यो, देखिहाल्नु भयो होइन। अब भनेको चाहिँ हामीले खाना खाएर घर जानुपर्ने हुन्छ है। हाम्रो चाहिँ अनि गोरुधुप पनि कस्तो अचम्मको भन्नुहुन्छ होला, हाम्रो चाहिँ यस्तै हुन्छ क्या, रमाइलो हुन्छ, एउटा सानोतिनो पिकनिक खाए जस्तै हुन्छ है। ल मैले यहाँ खोले सोले दिइरहेको छु। हुनु त यहीँ माथिल्लो डिलमा हो। अनि खोले चाहिँ हामी घरमै पकाउँछौँ र माथि घर गएर लिएर आएँ, केही छैन। अहिले घाँस हाल्नु एकछिनमा बाबा झर्नुहुन्छ होला। अहिले चाहिँ त्यति मान्छे कोही पनि छैन, अहिले एकछिनमा सबैजना खाना खान आउँछ। सो अनि त्यस पछाडि देखाउँछु है त। अनि त्यस पछाडि भनेको चाहिँ घर घर जानुपर्ने हुन्छ हामी भनेको। अनि यो चाहिँ बिहान दो बाटोमा पूजा गरेको है त, यसरी यस्तो दो बाटोमा पूजा गर्छ नि त। ल अब पहिला पहिला केटाकेटीमा चाहिँ लास्ट रमाइलो गरिन्थ्यो है केटाहरूले सँग, आमामा चोर पुलिस भनौँ, भेटी भनौँ, के भनौँ, दह्रो गेम खेलिन्थ्यो। गोठ पूजा आयो भनेपछि आमामा म नै क्या एक्साइटेड भएर आउँथ्यो। ल ठिकै छ, अब यस्तै हो। ल अहिले भरे देखाउँछु है त म अब खाना खाने टाइममा। अहिले त कोही पनि हुनुहुँदैन, सो म चाहिँ एकछिन जान्छु त्यहाँनिर। ल माम खाने टाइम ठ्याक्क भएर ठ्याक्क आइपुगेँ। थालिहाल्नु भएको? ल ल ल ल ल म नि अब खाएर
कति?
थाल्यो एउटा। कति खाइस् त? कति खाइसकिस्? कति खाइसकिस्?
कति दुई थाल जति खाइसक्यो।
खाइसकेको? अगाइस् कि अझै?
अब यहाँ कच्चा अल्छी गर्नु भयो नि माछा।
अगायो? ल गाइस, अब यस्तै हो, खाने अनि जाने। मेरो चाहिँ बजार पनि जाने काम पऱ्यो, त्यही भएर अब खाएर चलिहाल्छु म चाहिँ। ल